हालै भारत रुस बीच एउटा महत्त्वपूर्ण शिखर सम्मेलन भयो। अब यसले दुई देश बीचको पुरानो मित्रतालाई कसरी एउटा नयाँ उचाइमा पुर्यायो त? आउनुहोस्, आज यसबारे अलिक गहिरिएर कुरा गरौँ। यो सम्मेलनको सारलाई प्रधानमन्त्री मोदीको एउटा भनाइले एकदमै राम्रोसँग समेट्छ। उहाँले भन्नुभयो कि जतिसुकै उथलपुथल भए पनि भारत रुस सम्बन्ध सधैँ ध्रुवतारा जस्तै स्थिर र अटल रहेको छ। यो एउटा निकै शक्तिशाली उपमा हो, हैन त? त्यसैले यो शिखर सम्मेलनलाई केवल एउटा औपचारिक भेटघाटको रूपमा मात्र हेर्नु हुँदैन। यो त वास्तवमा 8 दशक लामो मित्रतालाई अझ प्रगाढ बनाउने एउटा दृढ संकल्प थियो। ल, अब कुरा गरौँ यो सम्मेलनको सबैभन्दा ठूलो घोषणाको, जुन भयो आर्थिक क्षेत्रमा। आखिर के थियो त त्यो? हो, तपाईले ठिक सुन्नुभयो, 100 अर्ब डलर। यो एउटा सानो रकम होइन। दुवै देशका नेताहरूले सन् 2030 सम्ममा द्विपक्षीय व्यापारलाई यो विशाल अङ्कमा पुर्याउने एउटा महत्वाकांक्षी लक्ष्य राखेका छन्। अब यसले उनीहरूको आर्थिक साझेदारीलाई कहाँ पुर्याउला, त्यो त हेर्न बाँकी नै छ। अब प्रश्न उठ्छ, यति ठूलो लक्ष्य हासिल चाहिँ कसरी हुन्छ त? यसका लागि एक दर्जनभन्दा बढी सम्झौताहरूमा हस्ताक्षर भएको छ। अनि यी सम्झौताहरूले स्वास्थ्य सेवा, मल उत्पादनदेखि लिएर अवैध आप्रवासन नियन्त्रण जस्ता विविध क्षेत्रहरूलाई समेटेका छन्। अर्थतन्त्रको कुरा त भयो, अब लागौं अर्को महत्त्वपूर्ण पाटोतर्फ। त्यो हो ऊर्जा सुरक्षा। यो साझेदारीको अर्को एउटा निकै बलियो स्तम्भ पनि हो। यहाँ राष्ट्रपति पुटिनले एकदमै स्पष्ट प्रतिबद्धता जनाउनु भएको छ। उहाँले भन्नुभयो कि रुस भारतको ऊर्जा विकासका लागि चाहिने तेल, ग्यास, कोइला जस्ता सबै कुराको एक विश्वसनीय आपूर्तिकर्ता हो र यो आपूर्ति निरन्तर रहनेछ। यसले के देखाउँछ भने ऊर्जाको मामिलामा रुस भारतको लागि एक भरपर्दो साझेदार हो। अनि हेर्नुहोस्, यो प्रतिज्ञा केवल एउटा व्यापारिक सम्झौता मात्रै होइन, यो त भारतको विकासको गतिको लागि जुन ऊर्जा चाहिन्छ त्यसको सुरक्षाको एउटा ग्यारेन्टी हो। अर्थतन्त्र र ऊर्जाको कुरा त भयो, तर यो शिखर सम्मेलन यतिमा मात्रै सीमित थिएन। यसले दुई राष्ट्रबीचको गहिरो रणनीतिक सम्बन्धलाई पनि झनै बलियो बनाएको छ। अनि यसै सन्दर्भमा एउटा ठूलो कूटनीतिक कुरा पनि भयो। रुसले फेरि एकपटक संयुक्त राष्ट्र सुरक्षा परिषदमा भारतको स्थायी सदस्यताका लागि आफ्नो दृढ समर्थन दोहोर्याएको छ। यो विश्वकै सबैभन्दा शक्तिशाली मञ्चमध्ये एक हो, त्यसैले यो समर्थनको ठूलो महत्त्व छ। अब यो समर्थनको पछाडि एउटा साझा दर्शन पनि छ। त्यो हो एउटा यस्तो बहुध्रुवीय विश्व व्यवस्थाको निर्माण गर्ने जहाँ शक्ति कुनै एक देश वा समूहमा मात्र केन्द्रित नभएर विश्वका धेरै केन्द्रहरूमा विभाजित होस्। यो एकदमै महत्त्वपूर्ण कुरा हो। ल, त्यसो भए यी सबै सम्झौता र घोषणाहरूलाई समग्रमा हेर्दा यसको खास महत्त्व के हो त? भारत र विश्वका लागि यसले के अर्थ राख्छ? हेर्नुहोस्, यो साझेदारीको असर आम मानिसको जीवनमा पनि पर्छ। जस्तै एउटा सम्झौता भएको छ जसले दुवै देशका नागरिकहरूलाई एक अर्काको देशमा काम गर्न सहज बनाउँछ। त्यस्तै रुसी नागरिकहरूका लागि 30 दिने निशुल्क पर्यटक भिसाले पक्कै पनि पर्यटनलाई बढावा दिनेछ। संक्षेपमा भन्नुपर्दा यो रिन्युड पार्टनरसिपले धेरै कुरालाई एकै ठाउँमा ल्याएको छ। पहिलो, 100 अर्ब डलरको व्यापार सम्बन्धको लागि एउटा स्पष्ट रोडम्याप। दोस्रो, निर्बाध इन्धन आपूर्तिको प्रतिज्ञा जसले ऊर्जा सुरक्षा सुनिश्चित गर्छ। तेस्रो, यसले भारतको स्वतन्त्र र आत्मनिर्भर विदेश नीतिलाई थप बलियो बनाउँछ। र चौथो, बहुध्रुवीय विश्व व्यवस्थाको लागि एउटा साझा दृष्टिकोण। यी सबै कुरा निकै महत्त्वपूर्ण छन्। अनि अन्तमा यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। अहिलेको समयमा जहाँ विश्वव्यापी गठबन्धनहरू द्रुत गतिमा परिवर्तन भइरहेका छन्, के भारत र रुसको यो ध्रुवतारा मित्रताले साँच्चै नै अगाडि बढ्नका लागि एउटा स्थिर र भरपर्दो मार्ग देखाउन सक्ला त?